नमस्ते सबैजनालाई। आज पनि मैले एउटा कथा बनाएर लिएर आएको छु र यो मेरो यो कथाको नाम हो शोषणम्। र यो शोषणम् नामको शीर्षकमा रहेको यो कथा म तपाईहरुलाई सुनाउन गइरहेको छु र यो कथा सुनिदिनको लागि तपाईहरु तयार भएर बस्दिनु होला। एक समयमा हाम्रो देशको भक्तपुर जिल्लामा आशिष नाम गरेको एक व्यापारी रहने गर्थ्यो। ऊ आफ्नो धर्मपत्नी रिमासँग किराना पसल चलाउँदै बस्ने गर्थ्यो। आशिष एक दिन बिहान बिहानी हिँडिरहेको अवस्थामा एक अन्जान मान्छेसँग ठोकिन्छ र अन्जान मान्छे बाटोमा लड्छ। त्यो अन्जान मान्छेलाई रिस उठ्छ। त्यो अन्जान मान्छेले आशिषलाई ठुलो स्वरले चिच्याउँदै गाली गर्छ। गाली गर्दा गर्दै अन्जान मान्छेले यस्तो बोली बोल्छ कि आशिषको मनमा ठुलै घात पर्छ। उसले त्यो कुरा लामो समयसम्म भुल्न सक्दैन। त्यो घटनाको 6 महिना पछाडि एक दिन आफ्नो पसलमा ल्याउनु पर्ने वस्तुको बारेमा सोध्ने ठाउँमा जाँदा पानीपुरी बेचिरहेको मान्छेको ठेलामा अथवा गुडाउनेमा ठोकिन्छ र पानीपुरी सबै भुइँमा खस्छ। पानीपुरी बेच्नेले आशिषलाई भन्छ कि तैँले मैले गर्न खोजेको मेहनतलाई किन खेर फालिस्? यसो भन्दै आशिषलाई दुई चार थप्पड हान्छ र भन्छ कि मेरो पैसा मलाई दे। आशिषसँग संयोगवश त्यो समयमा पुग्ने पैसा रहेछ र पैसा दियो। आशिषले मनमनै सोचे, मेरो साथ किन यो सब भएको होला? मलाई भाग्य अथवा परिस्थितिले किन यस्तो गरेको होला? के भाग्यले मलाई मन पराएन र? यस पछाडि आशिषले आफ्नो पत्नी रिमालाई आफ्नो साथ भएको नराम्रो घटना बताउँछ। रिमा त्यो समयमा शान्त बस्छिन् किनभने रिमासँग ती घटनाको समाधानको उपाय थिएन। त्यो कुराको 2 महिना पछि आशिष बाटोमा काट्दै गरेको अवस्थामा तेजले आएको गाडीको कारणले आशिषको दुर्घटना हुन्छ र त्यही दुर्घटनामा आशिषको दुवै हात भाँचिन्छ। आशिष अस्पतालमा भर्ना हुन बाध्य हुन्छ। आशिष अस्पतालमा भर्ना भएको देखेर रिमा सचेत अथवा सिरियस भइन्। अस्पतालमा आशिषको पत्नी रिमाले सोधे कि तपाईले भन्नुभएको थियो कि तपाईलाई भाग्यले यस्तो गराएको भनेर, तर के तपाईको यी घटनाहरू तपाईको पूर्वकालसँग जोडिएको छ कि? तपाईलाई चोट पुर्याउन चाहनेहरूले मान्छे खटाएर त यसो गरेको छैन? याद गर्नुहोस् त। आशिषले रिमाले भनेको कुरा अनुसार याद गर्दै गए। आशिषलाई बोध अथवा महसुस भयो कि आशिषले विद्यालय पढ्ने समयमा आयुषमाथि गरेको अत्याचार याद आयो। आशिषले आफ्नो पत्नी रिमालाई बतायो कि रिमा, मैले स्कुलमा हुँदा आयुषलाई मैले के गर्दथे भने आयुष दुवै हात बल गरेर थिच्ने गर्दथे र मलाई मनोरञ्जन महसुस हुने गर्थ्यो। धेरै समय मैले यस्तो गरेको कारणले आयुषले गएर स्कुलको प्रिन्सिपललाई खबर गरेछ। प्रिन्सिपलबाट गाली खाएपछि मैले आयुषलाई पनि यस्तो बोली बोले कि त्यो बोली पछाडि आयुष धेरै दिनसम्म हाम्रो छेउमा निराश रहे। त्यस पछाडि पनि आयुषले खबर गर्न छोडेन। आयुष माग्दै नमानेको कारणले मैले आफ्नो घमण्डको कारणले आयुषलाई दुख्ने तरिकाले धेरै समयसम्म थप्पड हाने। आयुषले मैले गरेको यस्तो व्यवहार सहनै नसकेर स्कुलै छोडे। मलाई अहिले आएर पछुतो भइरहेको छ। हरेक क्रियाको प्रतिक्रिया हुन्छ भनेर हामीले पढेको थियौँ, त्यस्तै भयो मेरो साथ। रिमा, म आयुषसँग माफी माग्न चाहन्छु। रिमाले भने कि ठिकै छ, म आयुषको घरको स्थान खोजेर खबर गर्छु र तपाई र म त्यो घरमा जानुपर्छ है। त्यो भन्दा अगाडि तपाईको हातको उपचार होस्, त्यसपछाडि जानुपर्छ। आशिषले भन्छ, हुन्छ रिमा। रिमाले आफ्नो मान्छे खोजेर पत्तो लगाउने साथीलाई सम्पर्क गरेर आग्रह गरे। रिमाको साथी आफ्नो काममा लाग्यो र अस्पतालमा आशिषको उपचार भयो। आशिषको उपचारपछि रिमाको साथीले पत्तो लगाएको आयुषको घर गए। आयुषको घरमा पुगिसकेपछि आयुषको बुवा ढोका खोल्न भनेर आएको ढोका खोले र परिचय सोधे। आशिषले र रिमाले आफ्नो परिचय बतायो। परिचय थाहा पाउने बित्तिकै आयुषको बुवा रिसाउँदै हात उठाउन आए। रिमाले आयुषको बुवालाई रोक्दै पर्खनको लागि आग्रह गरे। आयुषको बुवाले आशिषलाई भन्नुभयो कि तिमीहरूको कारणले गर्दा आयुष यस्तो अवस्थामा छ भन्ने कुरा थाहा छ। जब आयुषले त्यो स्कुल छोडे त्यस पछाडि घरमा धेरै वर्षसम्म अचानक भाँडभैलो र झगडा गर्न थाल्यो। जब आयुषको विद्यालय सकियो तब आयुषले मलाई बतायो कि उसले घरमा जुन भाँडभैलो गर्छ त्यो त्यही तरिकाले गर्छ जुन तरिकाले तिमीले अत्याचार गर्थ्यौ। तिमीहरूको कारणले मेरो छोराको बानीमा गलत परिवर्तन अथवा प्रभाव गरेको छ। आशिषले भने, मलाई माफ गरिदिनु हुन आग्रह गर्दछु। म आयुषको मानसिक उपचारमा सहयोग गरेर आफ्नो गल्तीको सुधार गर्छु। आयुषको बुवाले भन्नुभयो कि ठिकै छ, तर मेरो आँखाको छेउमा आयुष सुध्रिएको हुनुपर्यो। त्यसपछि आशिषले आयुषसँग साथीपन बढाउँदै आयुषलाई परामर्श गर्न लगे र आशिष चाहिँ नराम्रो बानीलाई कसरी हटाउने अथवा सुधार्ने यसको ज्ञान लिन सुधारगृह गए र रिमा आशिषको सट्टा पसल चलाउँदै तबसम्म बसिन् जबसम्म आशिष उपचार भएर फर्केर आएनन्। यो त भयो मैले ऱ्यागिङसँग सम्बन्धित स्टोरीहरू बनाएको हो र यो ऱ्यागिङ तपाईँले जतिसुकै अरूहरू साथ गरे पनि, जस्तो सुकै व्यवहार तपाईँहरूले अरूहरूको साथ गरे पनि, जुन व्यवहार तपाईँले अरूहरूको साथ गर्नुभएको थियो त्यही व्यवहार तपाईँको साथ पनि हुन्छ। त्यो भनेको अपोजिट रियाक्सन भएको, every action has equal and opposite reaction. र त्यही भएर तपाईँहरू सबैजना सचेत हुनुहोस् र समाधान गर्ने उपाय गर्नुहोस् यसको। धन्यवाद छ सबैजनालाई।